श्री विष्णुप्रसाद पौडेल, श्री राजु विक, श्री चम्पा केसी। उहाँहरू आउँदै जानुहुन्छ। सभापतिज्यूले झन्डा र ब्याग प्रदान गर्दै हुनुहुन्छ। अनुरोध गर्दछु। मैले फेरि पनि नाम उद्घोषण गर्दैछु। सम्पूर्ण श्रेष्ठ, वीरमान तामाङ, हेमबहादुर रिमाल, चम्पा केसी, रमिला श्रेष्ठ, ज्ञानवती चौलागाई, राजेश प्रसाद फुयाल,
यति बेला
फुयाल, दयाराम बस्नेतज्यू,
स्वतन्त्र पार्टीको अधिवेशन भइरहेको छ। रास्वपाको सभापति रवि लामिछाने
टङ्कराज पराजुलीज्यू। है, हजुरहरूलाई बाहिर आउन आएन भने साथीहरूलाई भनिदिनु होला।
परे पनि कार्यक्रम कामहरू चाहिँ छैन।
टिकाराम श्रेष्ठज्यू आउनुहोस्, उहाँहरूलाई राखिदिउँ।
रास्वपामा लाग्ने व्यक्तिहरूको चासो बढेको छ।
गोविन्द प्रसाद घिमिरेज्यू, शिवराम ढकालज्यू,
बागेश्वर महाधिवेशनबाट पनि कैयौँजना रास्वपामा छिरेका छन्।
महेश गौतमज्यू, सुरज कुमार गिरीज्यू।
धन्यवाद।
थुनामा परे पनि रास्वपाका कार्यहरू रोकिएको छैन भन्ने यो खुसीको खबर तपाईँहरूलाई लिएर आइरहेका छौँ। प्रथम नगर अधिवेशन रास्वपाले यस बेला बोलाइरहेको छ भने रास्वपा
ल, यससँगै यहाँहरू सम्पूर्णलाई फेरि यथास्थानमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हजारौँ।
र यस कार्यक्रमलाई यो तहसम्म सफल रूपमा सञ्चालन गर्नको लागि सहयोग पुर्याउनुहुने हाम्रा वडा अधिवेशनबाट निर्वाचित सभापतिज्यूहरूलाई म यहाँ मञ्चमा उपस्थित हुनको लागि आग्रह गर्न चाहन्छु। वडा नम्बर 1बाट सभापति श्री नवराज देवकोटाज्यू। हाम्रो यो कार्यक्रम लगभग 15 दिन आउने र यस सँगसँगै अन्तिममा हाम्रो यो फोटो सेसनको कार्यक्रम पनि रहेकोले मेनुका तिमल्सिनाज्यू पनि पछिल्लो पटक चाहिँ आइपुग्नु भएको छ।
नेपाली जनताको सपना पुरा गर्नलाई काम गर्छ होला भन्दै गर्दाखेरि यही शासकीय स्वरूपभित्र कतिपय प्रश्नहरू उठेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी स्थापना कालदेखि नै शासकीय स्वरूपमा सुधार गरेर सुशासन कायम गर्छ र विकासका लक्ष्यहरू प्राप्त गर्छ भन्दै गर्दा अब हामीले महाधिवेशनबाट तय गर्नुपर्ने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने कुरा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले देवान उठाएको कुरा आज यी राजनीतिक दलहरूले आफ्नो मुद्दा बनाउने प्रयास गर्दैछन्, मुद्दा छोड्ने प्रयास गर्दैछन् साथीहरू। तर हामी यसलाई पनि सहज स्वीकार गरेका छौँ। कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको हिम्मत उठाइदिएको मुद्दालाई आज उनीहरूले आत्मसात गर्नु भनेको पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित हो, नेपाली जनताको जित हो साथीहरू। देशभरिबाट आज 884 जना सांसदहरूले प्रतिनिधित्व गर्दै गर्दाखेरि यति सांसद देशको लागि चाहिन्छ कि चाहिँदैन भनेर जनताले प्रश्न उठाउँदै गर्दाखेरि यो विषयमा सोच्ने आएको छ। 884 जना सांसदलाई 5 वर्ष हामीले पाल्दै गर्दाखेरि 20 अर्बभन्दा बेसी न्यूनतम 20 अर्बभन्दा बेसी राष्ट्रिय ढुकुटीबाट जनताले तिरेको कर खर्च हुन्छ। यो सिर्फ तलब र भत्ताको लागि मात्र होइन, अरू खर्च त कति हो कति। यति सांसद र यति खर्च चाहिन्छ कि चाहिँदैन यो प्रक्रियामा भनेर जनताले प्रश्न उठाउन थालेका छन्। हामीले हिसाब गर्दै गर्दाखेरि न्यूनतम 40% मात्र कटौती गर्न सक्यौँ भने 8 अर्ब रुपियाँ बचाउन सकिन्छ। 8 अर्ब रुपियाँ खर्च गर्दै गर्दा प्रत्येक प्रदेशमा कम्तीमा एउटा मात्र अन्तर्राष्ट्रिय तहको स्वास्थ्य केन्द्र स्थापना गर्न सक्यो भने कति जनताले स्वास्थ्य सेवामा गुणस्तरीय स्वास्थ्य सेवा पाउन सक्छन् भनेर जनताले त्यो प्रश्न गर्दै गर्दाखेरि यो विषयमा सोच्ने कि नसोच्ने? प्रदेश संरचना कस्तो हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको बहस प्रदेशमा खारेज गरेर प्रदेशको पुनर्संरचना गर्नुपर्छ र त्यहाँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउँदै गर्दाखेरि कतिवटा मन्त्रालय बनाउने र त्यहाँ कानुन बनाउने प्रक्रियामा काउन्सिल मेम्बरहरू कसरी तय गर्ने, यी विषयमा उठाएको बहसलाई केन्द्रमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको उपल्लो तहले मात्र निर्णय गर्यो भने यो साँच्चै नेपाली जनताको मनको निर्णय नहुन सक्छ साथीहरू। त्यसकारण अब तपाईँले आफ्नो टोलबाट, आफ्नो वडाबाट, आफ्नो पालिकामा यो विषयमा बहस गराइदिनुपर्छ। त्यो अन्त पार्टी हुनसक्छ, अन्य पार्टीहरूसँग हुनसक्छ, विज्ञसँग हुनसक्छ, नागरिक समाजसँग हुनसक्छ। यी सबैसँग बहस गराइसकेपछि आगामी अधिवेशनमा, महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो शासकीय स्वरूप स्पष्ट पार्ने गर्दाखेरि तमाम नेपाली जनताबाट अनुमोदन भएर आएको र सबै नेपाली जनताले चाहेको जस्तो शासकीय स्वरूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खाका प्रस्तुत गर्न सक्ने मात्र नेपाली जनताले विश्वास गर्छन्। र त्यो विश्वास गर्ने प्रक्रियामा प्रत्येक साथीले भूमिका खेल्नुपर्छ। त्यसलाई टुङ्गोमा पुर्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर महाधिवेशनलाई टुङ्गोमा पुर्याउँदै गर्दाखेरि सबै विषयलाई टुङ्गोमा पुर्याउनको लागि सातै प्रदेशमा प्रदेश इन्चार्ज भनेर तोकिएको छ। त्यो सातै प्रदेशमा प्रदेश इन्चार्ज भनेर तोकिँदै गर्दाखेरि त्यसलाई अन्यथा नलिनु होला साथीहरू। सहकारिता, सहकार्य र समन्वयकारी भूमिका निर्वाह गरेर महाधिवेशनलाई टुङ्गोमा पुर्याउनको लागि ती पदाधिकारीहरूलाई, ती केन्द्रीय सदस्यहरूलाई त्यो जिम्मेवारी तोकिएको छ। कहीँ कतै त्यसको त्यो जिम्मेवारीमाथि प्रश्न उठेको पनि देखियो। यसलाई अन्यथा नसोचिकन ती साथीहरूले प्रदेश सभापति र प्रदेशका सबै सदस्यसँग सहकार्यसहित काम गरेर केन्द्रसँग जोड्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेका सबै राजनीतिक मुद्दालाई बहसमा लगेर टुङ्गोमा पुर्याउने मात्र होइन, सङ्गठनका सबै पार्टीहरू सशक्त रूपमा काम गर्ने मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेका नियुक्त गरिसकेका नीतिहरूलाई प्रशिक्षण मार्फत त्यो क्षेत्रमा पुर्याउने भूमिका अनि तय गरेका कार्यक्रमहरू तय गरेका गतिविधिहरूलाई त्यहाँसम्म पुर्याउनको लागि सहजीकरण गर्ने भूमिका खेलेर महाधिवेशनको लागि तयारी गर्नु छ। त्यो विषय त्यो महाधिवेशनलाई पूर्णता दिनको लागि आजको जिम्मेवारी तोकिएको छ। त्यसकारण आज सम्भवतः यो पहिलो कार्यक्रम भएर पनि हुनसक्छ, हामीलाई त्यो विषयमा जानकारी नभएर पनि हुनसक्छ। बागमती प्रदेशभित्र गर्ने कुनै पनि कार्यक्रममा बागमती प्रदेश संयोजकलाई यहाँले समन्वय गर्न र उहाँलाई जोड्न यहाँले नभुलिनु होला। निमा अधिकारीको केन्द्रीय सदस्य निमा अधिकारीज्यू साँच्चै राजनीतिमा खालिएको एउटा व्यक्तित्व हुनुहुन्छ र राजनीतिक लेगेसीबाटै आउनुभएको हुँदा र उहाँले पार्टीमा खेलेको भूमिका निकै सराहनीय छ साथीहरू। त्यसकारण आगामी दिनमा बागमती प्रदेशमा रहेका सबै राष्ट्रिय स्वतन्त्र पार्टीका राजनीतिक कार्यक्रममा उहाँसँग समन्वय गरेर काम गर्यो भने त्यसले अझ स्पष्टता, अझ प्रश्नता र हाम्रा सबै मुद्दालाई टुङ्गोमा गर्नको लागि निकै सशक्त रूपमा काम गर्नेछ। अब मैले यति कुरा गरिसकेपछि अघि हाम्रो अग्रज मित्र माननीय विराट भट्टज्यूले पनि केही कुरा राख्नुभएको छ, माननीय शिशिर खनालज्यूले केही कुरा राख्नुभएको छ। हामी देशैभरिका त्यस्ता भाग्यशाली पालिकाभित्र पालिकामा जोडिएर रहेका तीनजना सांसद छौँ। काठमाडौँ क्षेत्र नम्बर 7 को प्रत्यक्ष निर्वाचित संसदीय सांसद म हुँदै गर्दाखेरि शिशिर खनालज्यू भित्र 6बाट र 8बाट माननीय विराट भट्ट श्रेष्ठ हुनुहुन्छ। हाम्रो आफ्नो संसदको सचिवालय छ र यो सचिवालयमा कम्तीमा मेरो सचिवालयबाट केही त्यस्ता सशक्त व्यक्तित्वहरू हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 6 का सचिवालयबाट त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ र 7बाट पनि केही त्यस्ता सशक्त व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँहरूमा एकजना व्यक्तिलाई सम्मानसहित उहाँलाई सम्झिन म अनुरोध गर्छु। यो हलमा कहीँ उपस्थित हुनुहुन्छ होला त्यस्तो एकजना व्यक्तित्व जसले हामीलाई स्थानीय सरकार सञ्चालन गर्ने प्रक्रियामा आज नेपाल सरकारको त्यो संरचनामा रहेर तालिम दिने काम गरिराख्नु भएको छ देशभरि पुगेर, र हाम्रो सचिवालयसँग जोडिएर हामीलाई कहिलेकाहीँ त्यो तालिम पनि दिने काम गर्नुभएको छ, त्यो प्रशिक्षण दिने काम गर्नुभएको छ। यहाँ पक्कै उपस्थित हुनुहुन्छ होला केपी अधिकारीज्यू, कहीँ हुनुहुन्छ भने एकचोटि उठिदिनु हुन र उहाँलाई विशेष सम्मान प्रकट गरिदिनु हुन सबैजना साथीहरूलाई जोरदार माग गर्दछु। र उहाँको क्षमता हामीले उपयोग गर्न सकेनौँ भने यतिखेर पार्टी बनाउने प्रक्रियामा मात्र होइन, 84मा हामीले बनाउने वडाध्यक्षहरू कस्तो बनाउने र उनीहरूले कस्तो भूमिका खेल्ने भन्ने विषयमा आज उहाँ तालिम दिएर हिँडिरहनु भएको छ, प्रशिक्षण दिएर हिँडिरहनु भएको छ। हामीले उहाँको भूमिका उपयोग गर्ने कि नगर्ने, उहाँको क्षमता उपयोग गर्ने कि नगर्ने विषयमा सोच्न ढिला गर्नु हुँदैन साथीहरू। मेरो सचिवालयमा मात्र रहेका होइन, मेरो विभागमा रहनुभएका र पार्टीको समग्र सबै तहमा रहनुभएका साथीहरूप्रति विशेष विशेष सम्मान छ। यहाँले खेलेको भूमिका निकै प्रशंसनीय छ। म सबैको नाम लिन सक्दिनँ, तर यहाँ सबैप्रति विशेष विशेष म आभार प्रकट गर्न चाहन्छु। र अब संसदीय भूमिकामा हामीले निर्वाह गर्दै गर्दाखेरि कैयौँ भ्रष्टाचार विरुद्धका मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले नउठाएको भए ती गर्भमै रहने थिए। तर पछिल्लो दिनमा विशेष गरी दात्री निकाय र छिमेकी राष्ट्रको लगानीमा बनेको नेपालको अर्को एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट पोखरा एयरपोर्टको भ्रष्टाचारको विषयमा देशभित्र मात्र होइन विदेशमा पनि यसको चर्चा हुन थालेको छ र त्यो भ्रष्टाचारको गन्ध यति धेरै गनाउन थालेको छ कि हामीले संसारभरि शिर उँचो गर्न पनि, शिर उठाएर पनि हेर्न नसक्ने गरी संसारभरि त्यो भ्रष्टाचारको काण्डको चर्चा हुन थालेको छ। दुई तिहाईको सरकारको प्रधानमन्त्रीको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीजी भन्नुहुन्छ, म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार कसैलाई गर्न पनि दिँदैन भन्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म उहाँलाई आग्रह गर्न चाहन्छु, चुनौती दिन चाहन्छु, सरकारकै पार्लियामेन्टकै समितिले पनि यसको छानबिन गरेर यस विषयमा तथ्य निकालिसकेपछि अब सरकारले अन्तर्राष्ट्रिय जगतबाट यसमा प्रश्न उठिसकेपछि सरकारले उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर त्यसको सत्य तथ्य पत्ता लगाएर सत्य तथ्य छानबिन गरेर त्यो भ्रष्टाचारमा जोडिएकालाई कारवाही गर्छ भनेर भन्न सक्ने कि नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न गर्छ साथीहरू। यो त एउटा उदाहरण मात्र हो, यो त एउटा उदाहरण मात्र हो। र यस्ता कैयौँ प्रश्न हामीले गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी उठाएका प्रश्नमा जतिसुकै हामीले ती भ्रष्टाचारसँग जोडिएका र अनियमिततासँग जोडिएका प्रश्न उठाउँदै गर्दाखेरि पनि दुई तिहाईको सरकार र दुई तिहाईको सरकारसँग जोडिएका स्थापित राजनीतिक दलहरूले गरेको व्यवहार हामी देखिरहेका छौँ। तर यी कुनै पनि कुराबाट हामी विचलित हुने छैनौँ र यी सबै व्यक्ति विरुद्ध र सबै भ्रष्टाचार विरुद्ध हामी टुङ्गोमा पुर्याउने गरी सधैँ लागि परिरहनेछौँ र नेपाली जनताले त्यो विश्वास गरेर दिएको त्यो मतको काहीँ पनि अपमान नहुने गरी हामी प्रस्तुत भइरहनेछौँ। यी बाचा गर्दै आज तारकेश्वर नगरपालिकाको यो ऐतिहासिक वडा अधिवेशन, पालिका अधिवेशन सम्पन्न हुँदैछ र यसले तय गर्ने पदाधिकारी समितिका साथीहरूको त्यो प्रभावकारी कामको आगामी दिनमा प्रभावकारी काम मात्र प्रभावकारी प्रस्तुति र राष्ट्रिय स्वतन्त्र पार्टी तारकेश्वर नेपालभरिका सबै पालिकाको लागि एउटा नमुना पालिका बन्ने शुभकामना सहित म मेरा भनाइलाई यी अन्त्य गर्छु। धन्यवाद।
यसै गरी वडा नम्बर 8 का सभापति श्री रोशन पाण्डेज्यू अगाडि आइदिनु होला। वडा नम्बर 9 का सभापति श्री भूपाल गौतमज्यू अगाडि आइदिनु होला। वडा नम्बर 10 का सभापति श्री सीबी मल्लज्यू अगाडि आइदिनु होला। उहाँहरूको सहयोग बिना, उहाँहरूको अथक प्रयास बिना यो कार्यक्रम सम्भव नभएकोले पनि हामीले उहाँहरूलाई यहाँ मञ्चमा लिएर आएर परिचय गराएका हौँ। र यसै गरी वडा नम्बर 11 का 11 नम्बर वडाका सभापति श्री सरोज महर्जनज्यूलाई पनि यहाँ अगाडि उपस्थित भइदिनु हुनको लागि अनुरोध गर्दछु। हामी 11 जना वडाका सभापतिहरू आइपुग्नुभयो। सरोज महर्जनज्यू 11 नम्बर वडाका वडा सभापति, 3 नम्बरको सभापतिज्यू जनार्दन अर्यालज्यू पनि यहाँ छुट्नु भएको छ है। सबैजना आइपुग्नुभयो होइन? 11 नम्बरको सभापतिज्यू अझै पनि सरोज महर्जनज्यू कतै हुनुहुन्छ? उहाँ व्यस्त हुनुहोला है यो कार्यक्रम बनाउने क्रममा। यस कार्यक्रम सँगसँगै यस पछाडि लगत्तै गुप्तेश्वर भजन मण्डलीबाट हुनुहुन्छ त्यहाँ सरोज महर्जनज्यू आउँदै हुनुहुन्छ। सबैजना आइपुग्नुभयो? 3 नम्बर वडा सभापतिज्यू आइपुग्नुभयो? जनार्दनज्यू। ल हेर्नुहोस् है साथीहरू, एकदमै यो काम व्यवस्थापन गर्नुको लागि कता कता व्यस्त भइराख्नु भएको छ, किनभने हामीलाई फोटो खिचाउने, स्टन्ट गर्ने हामीलाई रहर छैन, हामीलाई काम नै गर्नु छ, यो सन्देश दिइरहनु भएको छ। हस् ल, धन्यवाद, धन्यवाद। र यस सँगसँगै हाम्रो गुप्तेश्वर भजन मण्डलीका साथीहरू कोही हुनुहुन्छ भने कार्यक्रम प्रस्तुतिको लागि अब अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। गुप्तेश्वर भजन मण्डली।
बालकृष्ण नि नेपाली काङ्ग्रेस ठुल्ठुलो बुढो छ नि, उसले बोल्छु भने चाहिँ दुई शब्द बोल्नु है बालकृष्ण
पार्टी सभा कार्यवाहक सभापतिको पालो आइसक्यो, सकिन्न
होइन, बालकृष्ण एक शब्द बोल्छु भने चाहिँ
त्यो मिल्दैन।
आउँदा के स्पेस काङ्ग्रेसको मान्छे आयो भने
हस्, धन्यवाद।
दुई शब्द मात्रै बोल्छ नि बुढाले।
के नाम?
काङ्ग्रेस बालकृष्ण बुढा बालकृष्ण बुढा हुनु न, बालकृष्ण बुढा हुनु न, दुई शब्द सुन न, नेपाली काङ्ग्रेसबाट नि बुढाहरू आएको छ क्या, एक शब्द बोल्छु हजुर मान्छे दिनुहोस् क्या, दुई शब्द बोल्छ
बालकृष्ण बुढा।
नगर डिपी सरको नि फेरि 2 बजे मिटिङ छ।
है। बालकृष्ण बुढाले चाहिँ नि, बालकृष्ण बुढाले दुई शब्द बोल्नु बोल्नुहोस्, दुई शब्द बोल्नु क्या, हङ्गामा हुन्छ कि हङ्गामा हुन्छ, छुट्टै हङ्गामा हुन्छ क्या।
ल, यस सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गर्न हुनको लागि फेरि पनि मैले आग्रह गरेँ। साथीहरू धेरै जसो बाहिर हुनुहुन्छ, यहाँ सिट खाली छ, सायद गर्मी भएर पनि होला। अब लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसक्यौँ हामी। र यसै क्रममा